ल गाइज, अहिले चाहिँ हामी यसो घुम्नलाई निस्किन लागेको। अमन दाई इन the house होइन। के छ अमन दाई, हेलो भनिदिनु। ओ ल, देख्यो कि देखेन थाहा भएन।
देखेन फेरि होइन।
हामी मोटो भ्लग सेटअपमा पुरै होइन, केटाहरू अगाडि गइसक्यो। हामी अब केटाहरूलाई चेस गर्दै सोलो सोलो दुईजना अगाडि गइहाल्यो। अब एउटा पछाडि एन्टकमा दाई हुनुहुन्छ, अनि हामी तिनजना हो। अहिले चाहिँ हामी गल्ली गल्लीमा हिँड्दै अब हामी जान लागेको यसो मासतिर डाँडातिर हो।
यो त यो फोन देख्छ, माथि देख्न ठिकै हो।
अब हामी यहाँ यसो मासतिर डाँडातिर जाँदै हो। घाम पनि अहिले त गर्मी पनि खतरा बढिसक्यो नि अमन दाई, दिउँसो त होइन, दिउँसो के घाम त लास्ट बढिसक्यो, पोल्ने घाम छ यार, गर्मी लागिसक्यो अब गाइज
बढिसक्यो, गर्मी लागिसक्यो नि यार। त्यही टी सर्ट मात्रै लगाएर हिँड्दा नि केही नि भएन क्या। अस्ति होलीमा पनि टी सर्ट मात्रै लगाएर हिँडेको यार, केही भएन।
होलीमा होइन। तर बाइकमा हिँडिसकेपछि चाहिँ त्यही हो कि हल्का सेप चाहिँ अलि बाक्लै लगाएर हिँड्नुपर्ने हुन्छ कि।
हो, त्यो त हो।
अब काठमाडौँमा चाहिँ कहाँ शीतल कहाँ घाम हुन्छ, शीतलमा फेरि करकर जाडो भइहाल्छ होइन दाइ।
अनि त्यो त
अनि तपाईँ होलीको दिन होली खेल्नु भयो होइन त?
खेल्यो नि यार।
अनि खेलेर नुहाउनु भएन होइन त?
नुहायो नि मान्छे, खेलेर नुहाउनु भएन
ए न ए हो र, हाम्रो युबी दोस्त हो अगाडिको।
झर्नामा गएर नुहाएर आएको नि यार।
हामी अहिले सेसमाथि पुग्यौँ भनौँ न लगभग लगभग। ओए यहाँको हेर्नु न के हो खोला त, अनि घाँस पुरै बढेछ त यार है।
यो खोला त बर्खामा मात्रै पानी आउँछ।
त्यही त भने बालेन शाहले त्यो सफा गरिदियो भनेको त, तर अझै फोहोरो त छ नि।
कहिले
तर त्यसमा फेरि हाम्रै गल्ती हो दाइ, अब के भन्नु अरूलाई, हो कि नै? अब हामीले हो फोहोरो गर्ने, फेरि बालेन शाहले सफा गर्ने भन्ने,
हो नि, फोहोर गर्ने हामीले, अनि दोष लगाउने अब सरकारले गर्दा।
अनि सरकारले भनेर त भएन गाइज है। हामी पनि लाग्नु पऱ्यो, हामी पनि फोहोरो गर्नु भएन, त्यही हो। हामीले कम गऱ्यो भने त कसले फलो गरिदिने हो र, बाहिरको देशले गरिदिने होइन।
अहिले अर्को एन्टकवाला ब्रदर खै त
एन्टकवाला ब्रदर जस बाटो चाहिँ चिनेछ होइन, त्यो दाइले आउँदैछ,
खै
आउँछ, बाटो चाहिँ चिनेछ, आउँछ आउँछ, टेन्सन नलिनु न।
देखिनँ यार।
अब हामी यहाँबाट माछा पोखरीबाट निस्किन्छौँ माथि, माछा पोखरीको त्यो
ए माथि डाँडामा जाने हो? ए अनि कहाँ मुनिबाट जानु लाग्यो त?
होइन, यसो माथि उताबाट निस्किन्छ नि त दाइ सिधै। ओहो, पहिला पहिला यो बाटो हामी खुब हिँड्थ्यो कि त यार, रमाइलो हुन्थ्यो। आजभोलि त म पनि खासै घुम्न हिँड्न मनै लाग्दैन दाइ, किन हो यार? घुम्न हिँड्नै मन लाग्दैन क्या गाइज, के भएको भएको यार।
ए
त्यो बेला हराइसक्यो दाइ। अब पहिला पहिला घुमौँ हिँडौँ फोटो खिचौँ चलपल दिउँ फेसबुकमा हालौँ, त्यस्तो लाग्थ्यो होइन।
पऱ्यो नि त। मान्छे
अब अहिले चाहिँ त्यस्तो छैन क्या। ऊ एन्टक ल
ए अगाडि पो रहेछ त हामीभन्दा, अनि हामी पछाडि खोजेर बसिरहेको।
के हामी भने क्या पछाडिबाट यही दाइलाई खोजिरहेको अघि एन्टकको कुरा अरे कि यो दाइ है गाइज। बाटोमै घर छ हेर्नु न है।
यो अब यस्तै पहिला अब यसरी नै बनाइदियो, अब न बढाउनलाई अब नछोड्छ बाटो, होइन सरकार दिँदैन, त्यही त ल्याङ ल्याङ।
हजुर हजुर,
एउटाले छोडेर मात्रै भएन, सबैले छोड्नु पऱ्यो फेरि।
छोड्नु पऱ्यो फेरि।
केटीहरूले
ओ ओ ओ ल भ्लगमा फेरि चुरी बुरी दोस्तको उडाइदिन्छ त दोस्तले, खतरा। सपोर्ट पनि चाहियो क्या केटाहरूबाट यसो होइन। अब क्यामेराको अगाडि आएर अब बोल्नै लजाइदियो भने त केटाहरू साथीहरूसँग होइन हिँड्दाखेरि पनि अब लजायो भने त के काम त, अनि फ्याङफुङ बोलिदिइहाल्ने जेसुकै के कसले के भन्ने र होइन। ओए
बाटो पनि दामी छ के अरे, तर के हो आज बन्द हो?
ओए छैन ल फक भइहाल्यो नि। कहाँबाट जाने त दोस्त अब हामी? ओए कहाँबाट जाने दोस्त?
सिधै जाउँ न,
बाटो बन्द, यसो मर्मत कार्य होला नि त दोस्त।
यसो भ्यू देखाइँदैन सरकार।
ल यो हाम्रो काठमाडौँ सिटीको भ्यू हो।
त पनि टाउको उता गर्नु, तैँले हात मात्रै गर्नु हुन्छ।
यो चाहिँ हाम्रो भ्यू हो, जोस दामी छ नि त होइन। यहाँ त ओहो, यहाँ त अझै पनि पानी आउँदो रहेछ क्या।
कपडा धोइरहेको
कपडा धोइरहेको रहेछ है।
अझै पनि पहिलाको पुर्खाहरूले बनाइदिएको अलिअलि अस्तित्व छ अझै पनि
हुनु पऱ्यो क्या दाइ, हल्का पुर्खाहरूको जे छ नि होइन हाम्रो रहन सहन,
है। त्यो बाटो चाहिँ जोगाएर नि त यो कुराहरू बनाउँदैछ, रिनोभेसन गर्दैछ, राम्रो बनाउँदैछ।
त्यो चाहिँ गर्दैछ नि।
किनकि अब बाहिरबाट मान्छे घुम्न आउने मान्छेहरू भनेको यही हेर्न आउने हो क्या, पुरानो संस्कृति नेपालको यही हेर्न आउने हो।
हो हो त्यही त हो नि, नत्र भए त अरू हेर्ने भए त तिनीहरूको देशमा कति छ अनि कति राम्रो कति राम्रो।
हाम्रोभन्दा कति राम्रो कति राम्रो उनीहरूको अब होइन।
के हो यहाँबाट जाने हो त हामी?
खै जान्छ जाँदैन, यहाँबाट बाटो छ केटाहरू।
खै केटाहरू आउँदैछ। ए होइन रहेछ, जाउँ जाउँ। अनि दोस्तले त स्कुटी पनि रफ्तार हाने त यार।
कुद्दैन भन्ने अघिसम्म
अघिसम्म कुद्दैन रे, अहिले चाहिँ वाइल्ड कुदाइदिएर आएको छ दोस्तले त।
2 hours later.
केटाहरू नै नभेटाएर तनाव भयो त अहिले त। हराएको हामी।
कल गर्न।
ल एकचोटि फेरि कल गरौँ है। ल यार केटाहरू चाहिँ हिँडिसकेछौँ उता बाटो, हामी उता मासतिरको उकालो लाग्यौँ, तर केटाहरू यो बाटो हो भनेर सोचेँ कि होइन।
उताबाट यताबाट बाटै छैन जस्तो देखिरहेको त
अँ हामीले त तर देखिहाल्यौँ। ठिकै छ, यहाँ फेरि हल्का जय जय कार्यक्रम भइरहेको रहेछ।
ए कृष्ण कि जय जय।
जय ओए खाल्टो पो झेलाइदिने क्या। कहाँ गएको भाइ तिमी त अरे? ऊ यतातिर त तर म बस्न सही मजा हुन्छ होला त यार, गाउँघरतिरकै भाइब छ होइन त?
यो सहरमा आएर सामान लिन मात्रै झ्याउ हो।
अँ नत्र भए त भाइब त हेर्नु न, हामी त कहाँ हो कहाँ पुग्थ्यो, पुगिसक्यो भन्छ यार केटाहरू यार।
We lost भनेर अब हान्नुपर्छ,
सँगै आएको अँ भन् अँ भने सँगै अँ सँगै आएको दोस्तहरू अब छैन, अब के भन्नु त।
we lost भनेर हान्नुपर्छ अब।
हामी भने अझ आउँछ कि भन्दै कुर्दै होइन। ठिकै छ, तर यतातिर चाहिँ वातावरण इन्भाइरोमेन्ट सही हुन्छ कि होइन,
ठाउँ चाहिँ दामी रहेछ,
ठाउँ चाहिँ दामी छ नि।
बाटै छैन।
यहाँ तिनीहरू यता गएनन् होला दाइ,
यो बाटो आएको छैन जस्तो लाग्यो। त्यो बाटो के घुम्ने यहीँ डम्लिङ पुग्ने हो कि
आएको मान्छेहरू त खै त यार। गाइज यार तनाव भयो त मलाई त।
यो बाटो गयो कि
हाम्रो तेल मात्र लस हुन्छ जस्तो छ क्या, कि के लाग्छ हौ दाइ हजुरलाई?
त्यही त।
ठिकै छ, भेटिएला नि, भविष्यको 100 वर्षपछि त यो बाटो पनि पिच हुन्छ होला होइन?
100 वर्षपछि बाँच्दै बाँच्दै के भयो त
होइन अब म बाँच्छु त भनेकै छैन नि दाइ, म त 100 वर्षपछिसम्म त पिच हुन्छ होला यो भन्न मात्र खोजेको। यो बाटो कहाँ निस्किने हो खासमा अङ्कल? हजुर
त्यहाँ निस्किन्छ।
यताबाट निस्किन्छ? ए ल धन्यवाद।
त्यहाँको बाटोमा एक्सिडेन्ट भएको है, त्यही घटना त्यहाँको बाटो एक्सिडेन्ट भएर सबै हावा भएर कहाँ जाने कहाँ जाने भयो सबैजना।
अब हजुर ए अनि त्यहाँबाट सबै होइन?
अनि भाटीबाट अब भाटी त्यस्तो राम्रो बाटो छ है, लट्टा पनि जाने।
अनि
यताबाट फेरि छैन कि ठ्याक्कै त्यो बाटो नभए नि अन्त ठाउँबाट चढ्ने ठाउँै छैन कि, डाँडा छ जाने बाटो छैन। अनि यस्तो घुम्दाखेरि सबै हराएर हामी कतैजना हरायौँ साथीहरू भन्दै गर्नु।
के लाग्छ? हामी नै हराइसक्यौँ अनि।
अब कतासम्म बाइक जान्छ जाने हो होइन, यस्तो धुलो बाटो अब है
अँ जाने हो अब, हेरौँ के हुन्छ। बाटो चाहिँ धुलो पछाडि धुलो उडाएको भन्दै
उडाइराख्यो किन उडाउने, पछाडि पछाडि आउँछ भेट्नै हुन्छ त अनि।
भने यस्तो धुलोको बाक्लो छ नि है, यत्रो यत्रो।
अनि पानी तयार गरे अनि अलिअलि सुकिहाल्छ, बिस्तारै चल न।
अँ ल ओके छ त। अमन दाइलाई डर लाग्यो जस्तो है गाइज। यहाँबाट चाहिँ अन रोड रहेछ क्या हो?
अघि यहाँ रोक्न चट्ट हेरौँ भ्यू देखाउन। तर उताबाट नै हामी घुमेर यहीँबाट आउँथ्यो होला क्या हो क्या।
खै दाइ त्यो त मलाई पनि थाहा भएन यार।
हो त्यो देखेनस् त उता हेर्न त, त्यो बाटो आयो नि सुतेर यसरी तलको बाटो नि आउने रास्तामा यहीँ रहेछ क्या।
ओहो धुलो त खतरा आउँदो रहेछ त पछाडि। हजुर अँ
देখিस् नि त्यो देखा न भ्यू
भ्यूहरू दामी छ होइन। यो चाहिँ हाम्रो यतापट्टि पुरै
अलिअलि यसो हेर्नु होला यसो।
पहाड भइहाल्यो, त्यही हो। मक्खन छ, घाम चाहिँ अलिक बेसी भयो कि होइन, घाम बेसी भएपछि चाहिँ लास्ट। दाइ के हो तपाईँको त कपडा त धुलै धुलो भएछ त अनि पछाडि होइन त्यो कालो कपडामा मेरो पनि भयो होला। अब हामी यहाँबाट केटाहरूलाई खोज्नेतिर लाग्ने हो। बाइक पनि धुलो, ओहो जक्खर छ बाइक पनि। अब हामी यतैबाट त जाने होला नि दाइ। उफ केटाहरू भेटिएन।
त्यो माथिबाट बाटोको डाँडा यही त होला नि है।
अँ यही हो माछापोखरीको डाँडा, यताबाट उता नुवाकोट लाग्छ, त्यही त हो नि। रमाइलो रहेछ यतातिर, शान्त। यो मुर्खु पर्छ होला मेरो विचारमा। ल निस्क्यौँ होला है दाइ। बाटै हराएर तनाव भयो क्या हामीलाई। तिनीहरू कहाँ कहाँ गयो, हामी अगाडि त गयो तर हामी उताको बाटो गयौँ, तिनीहरू यताको बाटो आएछ।
होइन। ठिकै छ, अब खोज्दै हो, अझै पनि हाम्रो प्रयास अझै जारी छ होइन।
लागेको।
आमा धुलो त धुलो त धुलो त।
तर मलाई फर्किने पेट्रोल त पुग्छ नि अहिले।
आन्टीहरू मेकअप नगर्नु, मेकअप आइरहेछ आफै।
यो बाटो तर म पुग्ने चाहिँ कहाँ भने के?
खै के दाइ मुजी,
फर्किने कहाँ फर्क्यो भयो?
अब फर्केर यत्रो लामो आइसक्यो, कम त आइसक्यो हामी दाइ, तर हामी नुवाकोट जिल्लै पुगेको जस्तो छ यार
अनि त्यो बाटो त आएन होला।
होइन। आएनन् कि तिनीहरू, आउने भए त यत्रीसम्म आउँदा त भेटिहाल्थ्यो दाइ यार।
त्यस्तो खतरा बाटो त स्कुटीबाट जाने नि मान्छे नि।
अँ त्यो स्कुटी होइन,
बाइकको त्यस्तो भयो पछि खतरा खतरा गरेर स्कुटी त पाटो त हल्लिन्छ।
तर हामी त यो त भित्तै भित्ताको बाटो आयौँ कि दाइ, यो पहाडको भित्तै।
पहाडको बाटो आएर मुनि मुनिको बाटो पनि रहेछ कि, यस्तो राम्रो बाटो रहेछ होइन।
अँ
मुनि सिधै जाने बेला तलको बाटो जाँदा
अँ केही छैन अब,
पुरै अफरोड आयो नि।
हामी ध्वस्तै, अँ हामी ध्वस्तै दुःख पायौँ यार।
पुगेर त अघि हाम्रो बेला आइरहेको होइन। यही ठुलो बाटो गएको बाटो यही त।
बाटो हराएर तनाव भयो गाइस यार।
यताबाट फेरि मुनितिरै लाग्ने हो।
खै यी यहीँ निस्क्यो दोस्तहरू पनि यतै छन् के, अस्ति नै बाइक समातेको यहाँ हो। आम्मामामामा धुलो धुलो धुलो, यहाँबाट त मक्खन छ बाटो, यसो रफ्तार हान्नु पऱ्यो हल्का। केटाहरू अब यतैतिर छन् होला। हावा चाहिँ खतरा लागेको त आज त, किन हो?
अनि यस्तो मक्खन बाटो भइगयो त्यो गएको त्यो पाहाडको बाटोमा कहाँ बनाउँछ त नि। अनि
ओए कुदाउनु पर्छ, यो पहाडको बाटो आइएछ क्या अघि हामी होइन?
घरिघरि पाहाडको अफरोड फेरि
अँ
त्यसले गर्दा एडिटिङ गरौँ लाग्यो मलाई नि एडिट गर्न आउँछ।
आउँछ, मलाई नै आउँछ।
अपलोड गरेर सबै दामी
कस्तो छ कर्नरिङ?
दामी छ नि सल्लाह। डर लाग्छ मलाई त। तर हुन त बाइक पाएपछि चलाउँछु कि
खै त अब तिनीहरू चाहिँ कहाँ छन् भन्ने कुरा हो। मजा आयो जे होस् कुदाउनलाई चाहिँ, दाइ पछाडि भएर नत्र एक्लै भएको भए त झन् मैले खतरा कुदाउँथेँ होला।
एक्लै भयो त्यो ढोका
दोस्त
बाटो सिधै माथिबाट बाइपास उकालोको बाटो यही हो।
अँ यही हो। खै त अनि तिनीहरू चाहिँ
फर्किन त पाउँछ होला नि त यो बाटो।
फर्किनलाई नै कुन्ने, अब त्यहाँ बाटो त्यही त्यस्तै भइरहेको थियो अनि।
अघि फर्किन त किन हान्नु
अँ त्यो पनि हुनसक्छ, अगाडिबाट एउटा गाडी आएन चिक्ने दाइ, अगाडिबाट गाडी आयो एउटा,
तर आउनु त्यहाँ फर्किनु
बाटै ब्लक छ अनि।
एक्सिडेन्ट भएर त्यो उस
अँ ऊ केटाहरू यहाँ भेटियो होला फाइनल्ली।
फाइनली भेट भयो केटाहरू।
त्यहाँ दोस्तहरू हामी त उयो पहाडको बाटो आएछ नि त, त्यो खच्चड बाटो।
हामी नि त्यही त हो नि भने पुरै खतमै हो यहाँ स्कुटरमा।
आम्मामा केटाहरूले त त्यस्तो अफरोड हानेर आएछ, हामी पनि त्यही अफरोड हानेर आयो। ल जाउँ।
केटाहरू यो बाटो आएन होला भन्दै बसिरहेको।
अनि हामी त अगाडि अगाडि गयो होला।
हामी सुरुमा उताको उकालो चढ्यौँ कि यस्तै ठाडो उकालो चढेर फर्क्यो।
अँ उताको उकालो चढ्यौँ क्या हामी।
त्यो के त्यो एउटा पुल जस्तो सानो थियो नि, त्यहाँबाट यस्तो सानो
अँ जे होस् केटाहरूलाई हामीले भेटिसक्यौँ है।
खत्म, bye bye, tata, good bye, गया।